हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel Gorkhali King Sanjit Vlog। आज चाहिँ म पोखरा आइपुगेँ, हिजो बेलुका आइपुगेँ खास चाहिँ। र नि पोखरामा चाहिँ पानी एकदमै परिरहेको कारणले तपाईँलाई म फेवातालको हालत देखाउन गइरहेको छु। एकदमै ल हेर्नुहोस् त फेवाताल कस्तो भएको छ। एकदमै पानीको सतह पनि धेरै नै बढेको छ। भन्छ त हौ, पानीको सतह पनि एकदमै बढेको छ, धेरै नै बढेको छ है। पहिला यहाँसम्म पनि आउँथेन है। ल हेर्नुहोस् त, ताल पनि एकदमै ठुलो भएको छ। र नि छाता ओढेरै भए पनि एकछिन आऊ भनेर चाहिँ यहाँ ताल छेउमा आइपुग्यो। अब मान्छेहरूको आवाजावत त छैन, किनकि मौसम खराबी कारणले देशैभरि पोखरामा मात्रै नभनौँ, यहाँ त रोडमै पौडी खेलेर हिँड्ने जस्तो भइसक्यो पानीको त्यो बहावले गर्दाखेरि। र नि पानी रोकिने अवस्थामै अहिले पनि छैन, परिरहेको छ हल्का। अनि अहिले अलि रोकिएको भनौँ न अघिको भन्दाखेरि। ल हेर्नुहोस्, फेवाताल चाहिँ यस्तो भएको छ। एकदमै यो जनजीवनै एकदमै कष्टकर बनाइरहेको छ पोखरामा चाहिँ अहिले। पुरै रोडसम्म चाहिँ पानी, ल हेर्नुहोस् त, छ्यालब्याल छ्यालब्याल सबै हिँड्न पनि गाह्रो भइरहेको छ। टिकट काउन्टर हो अगाडिको, टिकट काउन्टरबाट नागेर पनि यहाँसम्म आएको छ रोडसम्म, भने चाहिँ कति गाह्रो रहेछ। ल हेर्नुहोस् त अवस्था यो फेवातालको, जताततै त्यस्तै छ है। पुरै डुङ्गा डुबेर डुङ्गा पुरै पानी भरिएको छ। यस्तै हो गाइज। थोरै साँझ परिसकेपछि चाहिँ यहाँ फन पार्क यसो आएको, पानी परेर एकदमै हरिबिजोग भयो, एकदमै बिजोग भयो पानी परेर। अब चाहिँ फर्किन लागेको। नहुने दिनमा कतैबाट पनि नहुने गाइज, गाह्रो छ।